नमस्कार है साथीहरू, भिडियो स्वाट्ट माथि नलानु होला। धेरैजना दिदीबहिनीहरूले चाहिँ सधैँ सासू ससुराको सपोर्टमा मात्रै बोल्नुहुन्छ। सासू ससुराले नि त बुहारीलाई कस्तो खेदो गर्छन्, तपाईँले किन कहिले बुहारीको विषयमा चाहिँ बोल्नुहुन्न भन्नुहुन्छ है। आज चाहिँ बोल्दैछु है। हुन त म सासू पनि हो, बुहारी पनि हो, मेरो बुहारी पनि छन्, सासू पनि छन्। पारिवारिक आक्षेप नलागोस् है। हुन्छन् नि सासूहरू नि हुन्छन्, यति बुहारीलाई खेदो पाइलो देख्न टिक्नै नसक्ने नि सासू हुन्छन्। बुहारीको त त्यो मन नपरे बुहारीले त जन्माएको नाता नातिनी पनि मन नपर्ने, बोलेको नि मन नपर्ने, खाएको नि मन नपर्ने, त्यस्तो नि हुन्छन् है। बुहारीले घर अलिअलि ह्यान्डल गरी भनेदेखि ए जोइटिङ्ग्रे खालि स्वास्नीले भने टेर्छ, सब स्वास्नीको हैकम छ घर भन्छन्। त्यही कुरा छोरीको घरमा भए पनि आमै छोरीले सबै रिङ्गाएकी छे, ज्वाइँ कस्तो देउता जस्ता छन्, जे भने नि टुपु टुपु मान्छन् भन्छन्। ज्वाइँले चाहिँ केही सामानहरू ल्याइदियो भनेदेखि जहिले नि ल्याइदिनुहुन्छ ज्वाइँ त बुझेर जे खाँचो पो त्यही ल्याइदिनुहुन्छ भन्छन्। छोराले ल्याइदियो भने चाहिँ ए ससुराले दिएर सक्छ, ससुरालीलाई दिन्छ सबै, उसको ससुराली पनि कस्ता छन्, सबै छोरी ज्वाइँको खाना पल्केका भन्छन् है। बुहारीको रोलै हुँदैन घरमा, मन नपरे बुहारीको रोल हुँदैन के घरमा, बोलाउने नाम पनि हुँदैन, रोल पनि हुँदैन। ढकालकी छोरी, तिम्सिना छोरी, अचारजा छोरी, त्यस्तो नाम राख्छन् के घरमा, उसको नामै हुँदैन, थरै हुँदैन है। बुहारीलाई सन्चो नहोस्, व्यथा लाओस्, दुःख होस्, सुख होस् है, के कसो भनेर सुत्केरी हुँदा तक पनि एक छाक भात पकाएर खान दिनुपर्छ, एक कचौरो औषधि पकाएर दिनुपर्छ। यो जो जस्तै भए पनि मानवताको धर्मले भनेर पनि देख्दैनन् सासूहरूले, बरु गाउँलेले दिन्छ है, तर सासु ससुराले दिँदैनन्। जो छोरो कमाउन सकिन्छ, बुहारी कमाउन सक्ने छ, छोरो बोल्न सक्ने छ, बिक्न सक्ने छ, त्यसकै पछि लाग्छन् है। बिक्न नसक्ने छोरो छ भने त्यसको पछि लाग्दैनन्। गर्न त सासु ससुराले जो छोराछोरी कमजोर हो त्यसकै गर्नु हेर्न पर्यो, तर हेर्दैनन्। यति खेद्छन् यति खेद्छन् है, जे नराम्रो कुरो जति, बिग्रेको कुरो जति सबै त्यो जुन अलि नसक्ने बुहारी छ, नपढे अनपढ छ, त्यसकै भागमा आइलाग्छ सब कुराहरू है। नाता नातिनीलाई नि वास्ता गर्दैनन्, कहिल्यै केही कसो हुँदा नि वास्ता गर्दैनन्। राम्रो बोले पनि नराम्रो बनाउँछन्, राम्रो गरे पनि नराम्रै देखाउँछन्। सबजना एक मुख लाग्छन्, खेद्छन् नि खेद्न त, किन नखेद्नु, किन भन्नु भनेर यति कुरा चाहिँ नभनी बसेको थिएँ, आज भन्नै पर्यो। त्यस्तो गर्छन्। धनी गरिब भन्ने कुरा त भाग्यले हुन्छ। दसजना सन्तान भए पनि दसैँवटाको उस्तै भाग्य हुँदैन, कोही राजा समानै हुन्छन्, कोही जोगी समानै हुन्छन्। तर बाबुआमाले चाहिँ बराबरी गर्नु पर्यो क्या। भाग्य बदल्न त सक्दैनन् बाबुआमाले है, भाग्य बदल्ने त होइन, तैपनि आफूले सक्दा सके नहुनेलाई अलिकति सपोर्ट गर्नु है, नसके पनि हेला चाहिँ नगर्नु क्या, उसको भाग्यले जस्तो खान्छ खान्छ भनेर हेला चाहिँ नगर्नु। आमाहरूलाई अनुरोध, भोलि नपत्याउँदो खोलाले बगाउन सक्छ है, भोलि जिन्दगी कतापट्टि ढल्किन्छ भन्ने थाहा हुँदैन। हेला गरे फेला पर्छ भन्ने त बाजे बराजुहरूको उखान छ, यी उखान पनि त्यसै बन्ने होइन। त्यही भएर आफ्नै छोराछोरी हो, सकेसम्म नाता नातिनी हुर्काउने बढाउने, आफ्नो नाता नातिनीलाई आफ्नो कब्जामा राख्ने। हाम्रो हजुरबा हजुरआमाले त माया गरेका छन् भनेपछि ठुलो हुँदा नि केही नभन्नु है, तपाईँलाई जेसुकै गरे नि हामीलाई त माया गरेको थियो हाम्रो जिबा आमैले भनेर माया सासू नाता नातिनीले माया गर्ने बन्नुहोस्, सकेसम्म माया गर्नुहोस्। माया नगरे पनि, माया गर्न नसके पनि घृणा चाहिँ नगर्नुहोस्, आफ्नो बुहारीहरूलाई घृणा नगर्नुहोस्। कुन दिन त्यही बुहारी पनि चाहिन सक्छ, हामीलाई थाहै हुँदैन के, थाहै हुँदैन हाम्रो जिन्दगी कहाँ ढल्किन्छ, कहाँ पल्टिन्छ, कति बेला को चाहिन्छ भनेर त यसै त थाहा हुँदैन, त्यही माथि नि बुहारी त चाहिन सक्छ। त्यही भएर ल है त सासूहरूलाई मैले भने आज है, मलाई सासूहरूको गालीको ओहिरो आउनेछ, ओहिरो नगर्नु होला। जसले गर्नुभएको छ उहाँलाई पनि पर्छ। चोरको खुट्टो काट भन्दा खुट्टा झिक्थ्यो अरे, झिक्ने काम नगर्नु होला हजुरहरू। बरु केही गरी अलि नराम्रो हुनुहुन्थ्यो, अलि अविवेकी हुनुहुन्थ्यो भने पनि मेरो विवेक ल्याउनु होला, तर मलाई गाली नगर्नु होला, आफै सप्रिनु होला है त।